बलबहादुर खाँ ठकुरी उहाँको ब्याग मोबाइल सबै हराएको छ अरे, भेटाउनु भने महानुभावहरूले उहाँलाई फिर्ता दिनुहोला। आदरणीय उपस्थित महानुभावहरू, हामी एउटा स्थलको चर्चा यो स्टेजमा भइरहेको छ। कुँवर क्याप हाउस, जसले 70 वर्षका वृद्ध बुढाहरूका लागि स्थल भ्रमण गरे बापत उहाँले टोपी उपहार दिनुभएको थियो। महिला दिदीबहिनीहरूका लागि टोपी उपहार, अनि उहाँले एउटा घोषणा गर्नुभएको छ डबल बेडको तन्ना भोलिसम्मलाई 300मा अफर चलेको जानकारी गराउनु भएको छ। तपाईँहरूलाई तन्ना चाहिएको छ भने कुँवर क्याप हाउसमा गएर डबल बेडको तन्ना 300मा हेर्नुहोस् त कति राम्रो अफर छ, डबल बेडको तन्ना 300मा। यदि महिला दिदीबहिनीहरू स्थल भ्रमण गर्नुहुन्छ भने उहाँलाई टोपी उपहार रहेको छ कुँवर क्याप हाउस, जसको स्थल यो स्टेजको साइडमा रहेको छ, जहाँ मोटो दाई मास्क लगाएर बसिराख्नु भएको छ। उक्त स्थलमा गएर स्थल भिजिट गरी उपहार पाउनुहुनेछ भने डबल बेडको तन्नालाई उहाँले जम्मा 300मा बेचिराख्नु भएको छ। यो अफरलाई भरपुर आनन्द लिनको लागि म हार्दिक अनुरोध गर्दछु, कुँवर क्याप हाउसको स्थल भिजिट गरेर तपाईँहरू उपहार पाउन सक्नुहुनेछ र अफरको मजा लिन सक्नुहुनेछ। यसै बिचमा भर्खरै भइरहेको दुर्गाकोट भर्सेस सल्यानको गेममा सल्यानले अङ्क थप्न सफल भएको छ। 19-15 स्कोर, पहिलो सेटको खेल 19-15 दुर्गाकोट भर्सेस सल्यान। रातो जर्सीमा सल्यानका खेलाडी साथीहरू हुनुहुन्छ भने निलो जर्सीमा दुर्गाकोटका खेलाडी साथीहरू हुनुहुन्छ। अत्यन्तै राम्रो भारतीय नम्बर जोड्न सफल दुर्गाकोट 16-19। ब्याडमिन्टनको के भइरहेको छ कृपया जानकारी गराइदिनु होला। हामी यहाँ टाढा हो, कोही आएर ब्याडमिन्टनको के भइरहेको छ जानकारी गराइदिनु होला। हामी ब्याडमिन्टनको पनि फाइनल खेलको तयारीमा छौँ। अहिले थर्ड पोजिसनको लागि खेलाडी साथीहरू भिडिराख्नु भएको छ। ब्याडमिन्टन थर्ड पोजिसनका लागि फाइनल पुगेको टिम खड्गसुमै र सन्तोषको टिम फाइनल पुगेको छ। हामीले उक्त फाइनल खेललाई पनि यति बेला सञ्चालन गर्नेछौँ। कल्याण ऐतिहासिक खेलकुद तथा सांस्कृतिक व्यापार मेला मनोरञ्जनको प्याकेज हो, जहाँ खेलकुद मात्र नभएर हामीले सांस्कृतिक कार्यक्रमलाई पनि जोड्ने जमर्को गरिरहेका छौँ। आज हामी भर्सक हामीले स्थानीय प्रस्तुतिलाई विशेष जोड दिने प्रयत्न गरिरहेका छौँ। हामी आज तपाईँहरूमा आज रम्न रमाउन आज गायिका केशरी घरती मगरको उपस्थिति रहनेछ भने यसै गरी कर्णवीर, त्यसै गरी गङ्गा खड्का, विभिन्न मोडलहरूको पनि उपस्थिति भइसकेको छ। हामी केही बेरमा उहाँको प्रस्तुति राख्नेछौँ। अध्यक्ष छेत्री पनि आइसक्नु भएको छ। अब हामीसँग बाँकीबाट टिम पनि आउने मैले जानकारी पाएको छु। हामीसँग यस मेला आयोजक समितिका अध्यक्ष रुद्रबहादुर काकाबलको पनि उपस्थिति भइसकेको छ। यस मेलालाई भव्य अनि सभ्य बनाउनका निमित्त चाल्नुभएका र यस मेलालाई सम्पन्न गर्नका निमित्त अहोरात्र खट्नुहुने सम्पूर्ण महानुभावहरूलाई उच्च सम्मान गर्दै यस मेलालाई शान्त अनि सुरक्षित तरिकाले सम्पन्न गर्नका निमित्त खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूमा उच्च सम्मान। आज हामी अत्यन्त प्रतिस्पर्धात्मक गेमको बिचमा हामीले हेर्न सक्छौँ। त्यसै बिचमा दुर्गाकोट भर्सेस सल्यानको गेममा सल्यानले अङ्क जोड्न सफल भएको छ। लिड गरिरहेको छ 23-18। नम्बर सफल सल्यान 24-18 सल्यानको लागि लास्ट बल।
चौबिसा पारा। एउटा जानकारी गराउँ, भर्खरै मेला आयोजक समितिका अध्यक्षले मलाई जानकारी गराउनु भएको छ, मेला एक दिन थपिएको छ। हामीले आज समापन गर्ने भनेको मेला भोलि समापन हुने जानकारी गराउन चाहन्छु। भोलि समापन हुनेछ मेला। हाम्रो खेलकुद कार्यक्रम चाहिँ हामीले आज सबै सक्ने भन्ने प्लानमा छौँ। हेरौँ के हुन्छ। मेला चाहिँ एक दिन थपिएको छ। ब्याडमिन्टनमा थर्ड पोजिसनको लागि जितबहादुर लामिछाने र पूर्णमान रामगालीको टिम पुगिरहेको छ। थर्ड पोजिसनको लागि तपाईँहरू ब्याडमिन्टन प्रेमी हुनुहुन्छ भने ब्याडमिन्टन सुरु भइरहेको छ। आज हामी गर्ने हो भने आज मेलाको तेस्रो दिन हो। औपचारिक रूपमा हामीले उद्घाटन गरेको 2 दिन भएको छ। यस गेम सञ्चालनका निमित्त फर्स्ट रेफ्रीको भूमिका निर्वाह गर्नुहुने आदरणीय रेफ्री मोतीराम रम्तेलज्यू, यसै गरी सेकेन्ड रेफ्री पूजा साई, स्कुल बोर्डमा बसिरहेका आदरणीय रेफ्री रूपसिंह बुढाज्यू र ब्याडमिन्टनतर्फ हुनुहुन्छ यामबहादुर घरती, यसै गरी फुटबलतर्फका संयोजक गोकर्ण ओलीलाई विशेष धन्यवाद र भलिबल र ब्याडमिन्टनका संयोजक आदरणीय रूपलाल तिवारी, यसै गरी हेमराज थापा, कुलवीर ओली सम्पूर्णलाई उच्च सम्मान गर्दै आज हामी खेलकुद सँगसँगै सांस्कृतिक कार्यक्रमलाई पनि जोड्ने जमर्को गरिरहेका छौँ। तपाईँहरूसँग रम्न अनि रमाउनका निमित्त आज गायिका केशरी घरती मगर, यसै गरी गायिका गङ्गा खड्का, यसै गरी गायक कर्णवीर अटल छेत्री र विभिन्न मोडलहरूको पनि प्रस्तुति रहने जानकारी गराउन चाहन्छु। आज हामी भर्सक हामीले स्थानीय प्रस्तुतिलाई विशेष जोड दिने प्रयत्न गरिरहेका छौँ।
होइन,
यसै गरी हामीलाई लाइभ गर्नुहुने नमस्ते सुर्खेत
8:30 बजे बस्छ।
युट्युब च्यानलका सञ्चालकलाई पनि तीर्थराज राणाज्यूलाई पनि विशेष धन्यवाद, जसले विश्वभर छरिएर रहनुभएका नेपालीहरूलाई आफ्नो ठाउँको गेम, नेपालको गेम, जन्मभूमिको गेम हेर्नको निमित्त अतुलनीय सहयोग गर्नुभएको छ।
अङ्कल सन्चै? हिजो त हामी वहीँ पुगिहाल्यौँ, प्रेमनगर पुगेर आएको।
उहाँको यही लेखेसीको चेलो नमस्ते सुर्खेत अनलाइन मिडिया चलाएर बसिराख्नु भएको छ। उहाँलाई सहयोगको लागि हामीले युट्युब च्यानलमा युट्युब खोलेर नमस्ते सुर्खेत सर्च गरी सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अलि अलि चौध कतै जाम्ला भने तर्फा।
यसै बिचमा तपाईँहरूलाई जानकारीको लागि सल्यान भर्सेस गुर्खाकोटको गेममा सल्यानले एक सेट जित्न सफल भएको छ भने गुर्खाकोटले पहिलो सेट गुमाएको छ। अब दोस्रो सेटको लागि गेम सञ्चालन हुँदैछ। गेम सञ्चालनमा अतुलनीय सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति उच्च सम्मान।
म उसलाई राम्रोसँग चिन्छु, त्यो दाइलाई, माइला अङ्कललाई। नवीन छैन, नवीन के
मैले हिजोदेखि उद्घोष गरिसकेको छु।
नवीन त्यो त मेरो र म दुई भाइ बिनाको नाति हो कि।
हाम्रोमा एउटा यस्तो स्थल छ जहाँ तपाईँहरू जाने बित्तिकै उपहार पाउनुहुनेछ।
उसको
मैले भनिसकेको छु, कुँवर क्याम्प हाउस जसले 70 वर्षका बुढाबाहरूका लागि स्थल भ्रमण गरे बापत
हो।
ढाकाको टोपी उपहार गर्नुभएको छ। यसै गरी महिला दिदीबहिनीहरू स्थल भिजिट गर्न जानुभयो भने टोपी उपहार पाउनुहुनेछ र उहाँले डबल बेडको पन्ना 300मा अफर चलेको भनेर जानकारी गराउनु भएको छ।
नवीन र म हामी दुई भाइ बिनाको नाति पऱ्यौँ। उसको भाइलोको नवीनको घर मेरो बुवामा हो,
डबल बेडको पन्ना 300मा पाउन सक्नुहुनेछ।
मेरो बाबा मामा घर, मामाको नाति हो त्यो कान्छो मामा।
डबल बेडको पन्ना कुँवर क्याम्प हाउस जसका साउजी मोटे मोटे साउजी हुनुहुन्छ, मास्क लगाएर पन्ना देखाइराख्नु भएको छ। त्यहाँ गएर उक्त स्थल भिजिट गरेर महिला दिदीबहिनीहरूले टोपी उपहार पाउनुहुनेछ र 70 वर्ष कट्नुभएका बुढाबाहरूका निमित्त उहाँले टोपी उपहार घोषणा गर्नुभएको छ। नम्बर जोड्न सफल सल्यानका खेलाडी साथीहरू 2 बराबरको स्कोर। यस गेम सञ्चालनका निमित्त फर्स्ट रेफ्रीको भूमिका निर्वाह गर्नुहुने मोतीराम बन्देल, सेकेन्ड रेफ्री देवराज साई। यसै गरी स्कोरिङमा रुस्तुमपुरा स्मृति प्रकाश थापा हुनुहुन्छ भने यता ब्याडमिन्टनतर्फ गेम सञ्चालन गरिराख्नुभएका आदरणीय रेफ्री व्यापार घाटीज्यू यसै फुटबल संयोजक गोका नवलज्यूलाई पनि उक्त सम्मान छ। हामी केही बेरमा फुटबल खेललाई पनि सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। हामीसँग यहाँ पर्याप्त फिल्ड नभएको हुँदा हामीले श्री सरस्वती उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा हामीले फुटबल खेल सञ्चालन गरिरहेका छौँ। तपाईँहरू भर्खरै आउनुभएको छ भने तपाईँहरूको जानकारीको लागि हामीले यो सञ्चालन गरिरहेको गेम बुर्बाकोट भर्सेस सल्यानको रहेको छ। सल्यानले पहिलो सेट जितिसकेको छ भने दोस्रो सेटको खेल सुरु भइसकेको छ, जसमा बुर्बाकोटले लिड गरेको छ। यसै बिचमा सल्यानले अङ्क थप्न सफल, 3-5 को स्कोर। आदरणीय महानुभावहरू, मेरो आवाज सुन्नुहुन्छ भने, मेरो आवाज तपाईँको कानसम्म पुगेको छ भने हामी कल्याण ऐतिहासिक खेलकुद तथा सांस्कृतिक व्यापार मेला 2081लाई हामीले सुरु गरिसकेका छौँ। तपाईँहरूको आँखाको आकर्षणको केन्द्रबिन्दुमा रहेको भलिबल खेल सञ्चालन भइसकेको छ, जसमा सल्यान र बुर्बाकोटको खेल भइरहेको छ, जसमा अत्यन्त प्रतिस्पर्धात्मक गेम भइरहेको छ। सल्यानले बुर्बाकोटले अङ्क थप्न सफल भएको छ, 6-4 को स्कोर। यसपछि लगत्तै टोली युवा क्लब भर्सेस आयोजकको गेम हुने भएकोले सम्पूर्ण खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग समय एकदमै कम छ। हामी आज सकेसम्म हामीले आज फाइनल खेल सक्ने र समापन गर्ने जमर्को गरिरहेका छौँ। भोलि सांस्कृतिक कार्यक्रमहरूलाई मात्रै जोड्ने हामीले जमर्को गरिरहेका छौँ। मेलामा मनोरञ्जनको फुल प्याकेज भएको यस मेलामा एक दिन थप गरी हामीले 8 गतेसम्म मेला लगाउने मलाई भर्खरै मेला आयोजक समितिका अध्यक्षले जानकारी गराउनु भएको छ। हाम्रो मेला भोलिसम्म हुनेछ। खेलकुद कार्यक्रम चाहिँ हामीले आज समापन गर्ने जमर्को गरिरहेका छौँ। अत्यन्त प्रतिस्पर्धात्मक गेम बुर्बाकोटले लिड गरिरहेको छ अहिलेसम्म 8-5 को स्कोर। अत्यन्त राम्रो किक थियो, नम्बर थप्न सफल सल्यान, 6-8 को स्कोर। अत्यन्त राम्रो प्रयास थियो दुर्गाकोटको खेलाडी साथीको, नम्बर थप्न सफल दुर्गाकोट, 9 सल्यान 6। सल्यान अङ्क थप्न सफल, 7-9 को स्कोर। अत्यन्त प्रतिस्पर्धात्मक गेम दुर्गाकोट भर्सेस सल्यान। आदरणीय उपस्थित महानुभावहरू, कल्याण ऐतिहासिक खेलकुद तथा सांस्कृतिक व्यापार मेला 2081लाई भव्य अनि सभ्य बनाउनका निमित्त विभिन्न तह र तत्त्वबाट पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूप्रति आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी खेलकुद र सांस्कृतिक कार्यक्रमलाई सँगसँगै जोड्ने जमर्को गरिरहेका छौँ। आज हजुरहरूसँग रम्न अनि रमाउनका निमित्त प्रत्येक गाई गोपाल नेपाल जोन, त्यसै गरी केसरी घरती मगरको प्रस्तुति रहनेछ। हामीले स्थानीय प्रस्तुतिलाई विशेष जोड दिने हामीले जमर्को गरिरहेका छौँ। एउटा सूचना आएको छ, आदरणीय महानुभावहरू, यो रेडमीको ब्लू कलरको कभर पछाडि भएको मोबाइल भेटिएको छ। यदि कसैको हो भने स्टेजमा आएर यो मोबाइल लिन सक्नुहुनेछ। रेडमीको मोबाइल, रेडमी पछाडि ब्लू कलरको रहेको छ रेडमी मोबाइल। अगाडि बच्चाको फोटो राख्नु भएको छ। मोबाइल भेटिएको छ। यदि तपाईँको मोबाइल हराएको छ भने स्टेजमा सम्पर्क गर्न सक्नुहुनेछ। रेडमीको मोबाइल हो, पछाडि ब्लू कलर छ, यसमा बच्चाको फोटो रहेको छ अगाडि वालपेपरमा चाहिँ। कृपया मोबाइल तपाईँको हो भने हामीले मोबाइल यदि तपाईँको हराएको छ भने कृपया स्टेजमा सम्पर्क गर्नुहोला र यदि तपाईँको हो भने तपाईँको हो भन्ने प्रमाण लिएर आउनुहोला। हामी तपाईँको नम्बर हानेर मोबाइल चेक गर्नेछौँ। तपाईँको मोबाइल हराएको छ भने कृपया स्टेजमा सम्पर्क गरिदिनु होला। बच्चाको फोटो रहेको छ अगाडि वालपेपरमा। यो मोबाइल यदि तपाईँको हो अथवा तपाईँले चिनेको मान्छेको हो, तपाईँको साइडमा बसेको मान्छे मोबाइल हरायो भने टेन्सनमा हुनुहुन्छ भने मोबाइल भेटिएको छ। आदरणीय सुरक्षाकर्मीज्यूले लिएर मलाई बुझाउनु भएको छ। तपाईँहरू मोबाइल हराउनु भएको छ भने कृपया स्टेजमा आएर सम्पर्क गरिदिनु होला। यसमा 4% मात्र व्यक्ति रहेको छ। कृपया तपाईँहरूको हराएको छ भने सम्पर्क गरिदिनु होला, नत्र फर्किने सम्भावना बढी छ। बच्चाको फोटो छ वालपेपरमा, तपाईँहरूले नम्बर हाल्नुहोला। तपाईँको हो भन्ने प्रमाणित भयो भने म तपाईँलाई यो मोबाइल दिनेछु। हामीलाई पनि अप्ठ्यारो पर्न सक्छ, एउटाको मोबाइल अर्कोलाई पऱ्यो भने पनि त्यो अलिकति राम्रो हुँदैन। त्यसकारण तपाईँको मोबाइल हराएको छ भने कृपया स्टेजमा सम्पर्क गरिदिनु होला। यो मोबाइल भेटिएको यहाँ भर्खरै फोन आएको छ। यो मोबाइल भेटियो है। यो मोबाइलको अघि नै एकजना उहाँ आएर ब्याग हरायो भन्दै हुनुहुन्थ्यो, उहाँको मोबाइल हो यो। त्यसकारण साथीहरू, उहाँलाई हामीले हिजोबाट भनिरहेका छौँ, मादक पदार्थ अलिकति कम गरौँ, खानु त खानु पर्यो तर अलिकति कम गरेर खाउँ। उहाँको ब्याग हराएको छ, मोबाइल हराएको छ, उहाँ फरक क्षमतामा हुनुहुन्छ, त्यसकारण उहाँको परिचय पत्र पनि हराएको छ, सबै चिज हराएको छ।
पैसा मात्रै हाल्नु पऱ्यो।
त्यसकारण मापसे खानुहुन्छ भने थोरै मात्रामा खानुहोस्, रमाइलो मात्र गर्नुहोस्। आफू कन्ट्रोल हुने गरी खाएको खाएको हुन्छ, आफू कन्ट्रोल गरेर खाएन भने त्यो भिज्नु हो खानु हुन्छ। त्यसकारण खानुहोस् मात्र, नघिच्नुहोस्। मेरो अनुरोध तपाईँहरूलाई, मेरो अनुरोध यो मेलामा कसैका अत्यन्त बहुमूल्य सामानहरू पनि हराएका छन्, त्यसकारण आफूलाई कन्ट्रोल राख्ने गरी मापसे गर्नुहुन्छ भने पनि गर्नुहोस्, तर रमाइलोका लागि मात्र गर्नुहोस्। यो नसा यो लट्ठिएर यहाँ स्टेजमा आउने, हामीलाई पनि तपाईँहरूलाई धपाउन अलिक गाह्रो हुन्छ। हामी सुरक्षाकर्मी लगाउनु पर्ने हुन्छ। सुरक्षाकर्मीहरूको जिम्मेवार सुरक्षाकर्मीहरूसँग जानुभयो भने तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। त्यसकारण त्यो स्टेजमा आउने हुलदङ्गा गर्ने कसैलाई पनि अधिकार छैन। त्यसकारण सभ्य भएर भव्य कार्यक्रम गर्नुपर्नेछ। त्यसकारण तपाईँहरूको सामान हराउँदा, तपाईँहरूको झोला हराउँदा, तपाईँलाई अप्ठ्यारो पर्दा हामीलाई पनि अप्ठ्यारो लाग्छ। त्यसकारण कृपया सम्पूर्ण महानुभावहरूलाई, मादक पदार्थ सेवन गर्ने सम्पूर्ण महानुभावहरूलाई मेरो अनुरोध, खानुहोस् मात्र, पिउनुहोस् मात्र, तर त्यो रक्सीले तपाईँलाई नखाओस्। त्यो भाइको मोबाइल भेटिएको छ, झोला भेटिएको छ कि छैन? झोला भेटियो, आज रक्सी नखाने है, धेरै आज यति नै भयो। ल, मोबाइल भेटिएको छ, भाइ हँसिलो मुहारमा हुनुहुन्छ। हिजो अत्यन्त स्टेजमा आएर साह्रै रहर गर्नुभएको थियो। रहर त सबैलाई लाग्छ, तर उहाँले अलिकति डिस्टर्ब टाइपको गर्नुभएको थियो। हामी स्टेजमा तपाईँलाई नाच्न गाउन हामीले रोक्दैनौँ, तर कुरा के हुन्छ भने स्टेजमा आइसकेर स्टेजको मर्यादा राख्ने तपाईँहरू गरिदिनुपर्नेछ। यसै बिचमा तपाईँहरूको आँखाको आकर्षणको केन्द्रबिन्दुमा रहेको भलिबल खेलमा सल्यानले लगातार अङ्क जोड्न सफल भएको छ। 20-13 को स्कोर, सल्यान 20, बुर्बाकोट 13। आदरणीय उपस्थित महानुभावहरू, तपाईँहरूको मेलामा यस्तो स्थल छ जहाँका व्यापारी यति मनकारी हुनुहुन्छ, जसले स्थल भिजिट गर्ने बित्तिकै बुढाबाहरूलाई टोपी उपहार गर्नुहुन्छ, महिला दिदीबहिनीहरूका लागि टोपी उपहार गर्नुहुन्छ। यस्ता व्यापारी पाउनु हाम्रा मेलाका लागि यो अहोभाग्यको कुरा हो। र अर्को अफर पनि दिनुभएको छ, ठुलो तन्ना डबल बेडको, त्यो पनि 300मा अरे। हेर्नुहोस् त, 300मा डबल बेडको तन्ना अफर चलिसक्यो, भोलिसम्म मात्र अफर हो है, लिमिट अफर हो। त्यसकारण तपाईँहरूलाई तन्ना चाहिएको छ भने यतापट्टि स्टल रहेको छ, त्यहाँको दाइ मोटे मास्क लगाएर बसिराख्नु भएको छ, त्यहाँ गएर तपाईँहरू हेर्ने बित्तिकै पोते उपहार पाउनुहुन्छ। र 70 वर्षका फेरि हिजो जानुभएका बुढाबाहरू नजानु होला है, त्यो आफ्नो लेखबेसीको पहिचानको कुरा हो। तपाईँहरू हिजो पनि टोपी लिन जाने, आज पनि टोपी लिन जाने, त्यो चाहिँ हुँदैन है। हिजो पाइसक्नुभएका बुवाहरूका लागि टोपी लगाएर झलक्क टोपी ढल्काएर आज मेलामा आउनुपर्छ। आज त्यसरी धरती मगर आउँदै हुनुहुन्छ, उहाँसँग नाच्नुपर्छ बुवाहरू। त्यसै गरी हामीलाई आज पनि साथ दिँदै हुनुहुन्छ परिचित गायक गोपाल नेपालज्यू, जसले हिजो धुलो उडाएर जानुभएको छ। यसै गरी हामीसँग कर्णदेव, त्यसै गरी आज सांस्कृतिक कार्यक्रमको सञ्चालकको भूमिका निर्वाह गर्नुहुने आफ्रिका गायक लक्ष्मी लामिछानेको प्रस्तुति पनि रहनेछ। यसै गरी मोडलहरू पनि रहनुहुनेछ। हामीले आज स्थानीय प्रस्तुतिलाई विशेष जोड दिने जमर्को गरिरहेका छौँ। तपाईँहरूसँग कला छ, तपाईँहरूसँग गला छ, तपाईँहरू नाच्न सक्नुहुन्छ, तपाईँहरू नाच्न सक्नुहुन्छ भने कृपया स्टेजमा आएर आफ्नो नाम दर्ता गराइदिनु होला। तपाईँहरू सभ्य भएर कार्यक्रम देखाउन सक्नुहुन्छ भने आज मैले बुझेको छु, आज नाटक पनि रहेको छ, प्रदीप भाइको नाटक रहेको छ। उक्त नाटक पनि आज हामीले अवलोकन गर्ने मौका पाउनेछौँ। यसै बिचमा सल्यानले सोलो सेटमा विजय सुरुवात गरेको छ।